5 महिनापछि हामी 51 जनाले छ नि राज्य दुशानको मुद्दा लगाइएको छ। यसको छ नि सुझाव र छ नि सल्लाहसहित गरिब भुइँ मान्छे बचाउनु पर्छ। घटना भए पनि तपाईँको छ नि देब्रे कोखमा तपाईँको छ नि स्टिङ लागेर जुन दुखाइ र पीडाइ भए पनि दुर्गा प्रसाईज्यूको माग मुद्दा र छँदै गर्छ। पूर्व छानेको खुट्टा र छ नि गरिब जनताको माग सहितको छ नि आवाजमा छ नि पाइला चालिरहन्छ। उहाँहरूले उठाएको मुद्दा त सही हो। उहाँहरूले छ नि प्रत्यक्ष कार्यकारी निर्वाचनको प्रणाली होइन, प्रत्यक्ष छ नि कार्यकारी छ नि राष्ट्रपति र आम नेपाली जनताको स्वास्थ्य शिक्षा दिँदै 30 वर्षदेखिको छ नि 60 वर्षदेखि मुनिकाले छ नि राज्य सत्ता र छ नि सिंह दरबारमा छ नि आम गरिबी जनताको छ नि कलमले छ नि कोर्नुपर्छ। जेनजीले छ नि आवाज उठाए होइन, यी ठाउकेहरूलाई छ नि जहिले पनि छ नि जिउ जिउ गरेर नमस्कार गर्नुपर्ने। हिजो छ नि जाउलो खान गाह्रो थियो यिनीहरूलाई, यो एकदम छ नि कोही छ नि ती छ नि तपाईँको ती सेरे ती प्रचण्डे ती केपी यिनीहरूका छ नि छोरा र यिनीहरूका नातिहरू छ नि यसरी तातो गोली खाएको भए के गर्थे? अनि उनीहरू छ नि फ्याक्ट्रीमा काम गर्न छ नि पाएको छैन, विदेश जान्छु भन्दा विदेश गएर कमाएर छ नि आमा बुवा पाल्छु भन्दा त्यो पाएको छैन। नागरिकता दिनमा किन छ नि रोकटेक? अनि अरूले छ नि पैसा र ब्रिफकेस दिनेलाई चाहिँ नागरिकता ड्याङ्का ड्याङ छ नि सेटिङको आधारमा छ नि टेबल मुनिबाट दिने, नेपालकै गरिबलाई चाहिँ नागरिकता नपाउने त्यो दिनुपर्छ। कार्यवाहक अध्यक्ष छ नि चुनाव गराऊ भनेर दिएको छ, त्यसमा चाहिँ तपाईँको गएपछि चुनाव गर्नु पर्दैन। फागुन 21 गते गर्छु भनेर भनेको छ त गर्नुपर्छ। जनताको मतको अधिकार खेर जानु दिनु हुँदैन। जो जो भ्रष्टाचार कालोबाजी गर्छ उनीहरूले चाहिँ हतकडी लगाएर लानुपर्छ। हो, त्यो भएर छ नि जुन अहिले चाहिँ 76 जनाले चाहिँ गोली जुन हानियो, हत्या गरियो, यो हत्या गर्ने छ नि जो राज्य सत्तामा छ नि यिनीहरूलाई छ नि सम्पत्ति छानबिन सहित हत्कडी लाएर छ नि हाल्नुपर्छ। यी हिजो कहाँदेखि आए त्यो पनि अब खोज्छौँ, यिनीहरूको चाहिँ कति सालमा नागरिकता दिए त्यो पनि खोज्छौँ र यिनीहरूले कति भ्रष्टाचार गरे। हिजो छ नि झापामा छ नि त्यही राई लिम्बूको घर छ नि मगरको घर छ नि गएर छ नि एक एक गिलास खाएर हिँड्ने होइन। कञ्चनपुर कैलाली कतातिर छ नि हजारौँ बिघा जमिन छ अरे, कहाँबाट ल्याए? बाउको हो कि ससुरालबाट ल्याए कि? त्यो भएर छ नि दुईटा डङ्किनीले छ नि सिद्ध्याउनु खोजेको छ देश र केही छ नि हेर्दैछन् भने अस्ति 15 जना देख्नु भएन भ्यानमा गएको सक्यो थन्नलाई, राति चाहिँ 10 बजी छोड्नु परेन। अनि तपाईँहरू चाहिँ नहेर्ने, यिनीहरूलाई हतकडी लाउनै पर्छ, यिनीहरूलाई लानै पर्छ, यिनीहरूले गरेका हुन् हत्या। अनि तपाईँ यो नहेर्ने, बाबा कठैबारी, ए बाबा कठैबारी मेरो देश लुट्नु दिनुपर्ने बाँधहरूलाई।
पूर्वछानेज्यू नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ देशको यस्तो व्यथिति अवस्था भइरहेको बेला हाल कहाँ हो हुनुहुन्छ तपाईँ?
अब कहाँ भनेर छ नि तपाईँहरूको यही प्रश्न छ नि अप्ठ्यारो लाग्छ क्या मलाई। कहाँ हुनु? म नेपालमा। के अस्ट्रेलिया देख्नुभयो, अमेरिका देख्नुभयो? यत्रो जेनजीहरूले छ नि यत्रो छ नि 76 जनाले छ नि बलिदान गरेको छ, 76 जना छ नि शहीद भएका छन्, आमाहरूका कोख रित्तिएर छ नि आँसु बगिराखेको छ। कहाँ भनेर छ नि के हो यो प्रश्न? के हो?
जेनजी युवाहरूलाई साथ सहयोग गर्न छाडेर भागी भागी हिँड्नुहुने,
कहाँ भागेको देख्नुभयो तपाईँले? कहाँ भागेको देख्नुभयो?
खै त कहाँ हो त?
म नेपालकै छ नि हाम्रो संयोजक दुर्गा प्रसाईज्यूले जुन असोज 9 गते जुन कार्यक्रम राखेको थियो, बैंक वित्तीय लघुवित्त मिटर ब्याजी ज्यादतीको विरुद्ध र छ नि आम नेपाली जनतालाई जुन 5 महिना जुन बसिएको जुन दिल्ली बजारको छ नि खोरमा, हल्लुडेको खोरमा, उहाँले छ नि म 5 महिना बसेँ, 5 महिनापछि हामी 51 जनाले छ नि राज्य दुशानको मुद्दा लगाइएको छ। यसको छ नि सुझाव र छ नि सल्लाहसहित गरिब भुइँ मान्छे बचाउनु पर्छ। हिजो छ नि कचन कबलमा छ नि 3 बहिनी झुन्डिएर बसेका थिए। यस्तै गरी छ नि म यातायातको माग मुद्दा र छ नि आवाज उठाउनको लागि छ नि हिजो गाडीमा छ नि झुन्डिएर यातायात व्यवसायी चालक झुन्डिएर मरेका थिए। यसैको सिलसिलामा छ नि यातायातको माग मुद्दा बोकेर मेची महाकालीको छ नि झापाको असोज 9 गते जुन बिर्तामोडको छ नि सिटी सेन्टरमा छ नि तपाईँको कार्यक्रमको लागि चाहिँ आइरहँदाखेरि गाईघाटमा मेरो गाडी दुर्घटना भयो 7 गते।
दुर्घटना भए पनि तपाईँको छ नि देब्रे कोखमा तपाईँको छ नि स्टिङ लागेर जुन दुखाइ र पीडाइ भए पनि दुर्गा प्रसाईज्यूको माग मुद्दा र छ नि आम नेपाली जनताको छ नि माग सहितको आवाजको लागि छ नि 9 गते गरेर छ नि आवाज उठाएँ भन्दै तपाईँले कहाँ देख्नु भएको छ? म अहिले चाहिँ झापैमा छु, झापामा। अब बिस्तारै छ नि महाकाली हुन्छ पूर्व छाने, बिस्तारै फेरि हुन्छ सोलुतिर, फेरि बिस्तारै हुन्छ फेरि मधेस र छ नि तराई जिल्लातिर क्या, गरिब दिनदुखी बचाउन। तपाईँले कहाँ भनेर छ नि गरेर छ नि अनि कि आलुको चस्मा लाउनु भयो भने भन्नुहोस् है। तपाईँहरू जहिले पनि कहाँ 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 भने सायद नबिगार्नुहोस्। यहाँ जेनजीले छ नि उठाएको मागमा छ नि पूर्व छाने मगर छ नि पछि हटिँदैन। जनताको अधिकार र गरिबको माग मुद्दामा छ नि एक कदम पछि हटाइन्न। खुट्टा तान्ने तान्दै गर्छ, पूर्व छानेको खुट्टा र छ नि गरिब जनताको माग सहितको छ नि आवाजमा छ नि पाइला चालिरहन्छ।
त्यसो भए
कुरा काट्दै गर, गाली गर्दै गर, गाली र कुरा छ नि काटेन भने सानो पूर्व छाने अगाडि बढ्न सक्दैन। सानो पूर्व छानेको छ नि मेचीदेखि महाकाली 14 अञ्चलदेखि 77 जिल्लामा 75 जिल्लामा छ नि पूर्व छाने भन्ने नाम जाँदैन क्या। त्यो भएर कहाँ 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 कहाँ
यो जेनजी युवा पुस्ताहरूले अहिले चालेको कदम कस्तो लाग्छ र उहाँहरूले यिनीहरूले अहिले जुन राजा चाहियो पनि भन्दैछ, कसैले कसैले के भन्छ, तपाईँ कस्तो लाग्छ त, के कसरी सहयोग गर्नुहुन्छ?
होइन, उहाँहरूले उठाएको मुद्दा त सही हो। उहाँहरूले छ नि प्रत्यक्ष कार्यकारी निर्वाचनको प्रणाली होइन, प्रत्यक्ष छ नि कार्यकारी छ नि राष्ट्रपति र आम नेपाली जनताको स्वास्थ्य, शिक्षा र गरिबीपन हटाएर जुन हिजोको 43देखि तपाईँको 60-70वटा जुन कल कारखाना थिए ती कल कारखानाहरू सुचारू भएर छ नि गोर्खाली टायर छ नि आफ्नो नेपालको टायर नेपाली गाडीमै लगाएर छ नि मेची महाकाली कुदुम, जनकपुरको छ नि याक चुरोट छ नि फेरि उत्पादन गरेर छ नि तपाईँको छ नि युरोप र छ नि खाडी देश र छ नि नेपालमा छ नि प्राप्त मात्रामा छ नि विदेशी छ नि चुरोट होइन नेपाली चुरोटै छ नि उत्पादन गरेर छ नि 7,000 छ नि रोजगार दिउँ, विराटनगरको जुटमिल छ नि सञ्चालन गरौँ भनेर चाहिँ यस्ता चिजको छ नि जेनजीले आवाज उठाइरहँदाखेरि सानो पूर्व छाने छ नि ती मागमा छ नि सहमत हुँदैन। सानो पूर्व छानेहरूले उठाएको मागमै छ नि आम राष्ट्रभक्ति युवा शक्तिहरूले उठाएको मागमै छ नि जेनजीले छ नि अहिले छ नि 15 वर्षदेखि 28 वर्षका युवाहरू छन् गएर छ नि सरकारसँग न्याय मागेको हो नि त। अनि 100मा 100% साथ र सपोर्ट रहनेछ। सानो पूर्व छाने छ नि जेनजी युवा पुस्ताले उठाएको मागमा छ नि तातो गोली खानु परे पनि छ नि पछि हट्दैन। जेनजीलाई छ नि साथ दिँदै 30 वर्षदेखिको छ नि 60 वर्षदेखि मुनिकाले छ नि राज्य सत्ता र छ नि सिंह दरबारमा छ नि आम गरिबी जनताको छ नि कलमले छ नि कोर्नुपर्छ। कलम बलवान हो। त्यो भएर छ नि यी चिजहरूको छ नि मनन गर्नुहोस् न। जेनजीलाई चाहिँ साथ रहन्छ त पूर्व छानेको। यातायातको भ्रष्टाचारले छ नि अन्त गर्ने हो, लुटको खेतीमा छ नि हतकडी लगाएर छ नि अख्तियारी लगाएर छ नि झेलखानामा लाने हो। अब योभन्दा छ नि के गर्ने हो?
के अब यो देशमा चुनाव हुन्छ त?
किन हुँदैन? किन हुँदैन चुनाव? चुनाव हुँदैन किन? किन?
के के आधार छ त चुनाव हुने?
आधार यत्रो जनताले छ नि तिरेको करले छ नि निर्वाचन आएको छ नि, जनताको तथ्याङ्कले जनताको मत अधिकार छ नि सुनिश्चित गरेको छ नि। यी संविधान छ नि जनताले छ नि यो संविधान नमाने हो नि त। यो संविधान भन्दा छ नि माथि रहेर छ नि यी गुइठे र यी छन् ठ्याउकेहरूले छ नि काम गरेपछि छ नि जेनजीले छ नि आवाज उठाए होइन। यी ठ्याउकेहरूलाई छ नि जहिले पनि छ नि जिउ जिउ गरेर नमस्कार गर्नुपर्ने। हिजो छ नि जाउलो खान गाह्रो थियो यिनीहरूलाई, अहिले छ नि हेर्नु न कहाँ कहाँबाट छ नि के के गरिराखेको छ। त्यही भएर यो चिज मानिदिनु पर्ने। देख्नु भएन तपाईँले कुन चाहिँ डङ्किनीको छ नि स्याउको जस्तो गाला छ नि दुईतिर गाला फुलाइदिएको। 15 वर्षदेखि 28 वर्षको युवाले गरेर 30 वर्षदेखि छ नि 60 वर्षको मुनि जानुपर्छ राज्य सत्तामा। अनि गरिबी पनि छ नि खाडीमा गएका 1 करोड 10 लाख युवाले यी नेपालमा रोजगार पाउँछन्, स्वास्थ्य शिक्षादेखि छ नि फ्री हुन्छन्। जस्तो म पूर्व आइरहँदाखेरि एकजना छ नि बस्नेत चेली छिमेकी देशमा छ नि तपाईँको छ नि घरजाम भएको रहेछ, उहाँले कस्तो सन्देश दियो हेर्नुहोस् त यही मिडिया मार्फत। म बस्नेतको छोरी भए पनि छ नि म नेपालको चेली हो, 76जना आमाको छ नि कोखरी तिर्नु हुन्थेन, यो एकदम छ नि कोही छ नि ती छन् तपाईँको ती सेरे, ती प्रचण्डे, ती केपी, यिनीहरूका छ नि छोरा र यिनीहरूका नातिहरू छन् यसरी तातो गोली खाएको भए के गर्थे? अनि यिनीहरूलाई चाहिँ जहिले छ नि लुट र छ नि भ्रष्टाचारमै छ नि तलिन छोडिदिनु पर्ने हामीले। यही हो हामीले चाहिँ कर तिरेको, यही हो नेपालीपन र छ नि बहादुरी कहलाएर छ नि वंशजको आधारमा नागरिकता लिएको, यही हो परिणाम अहिले। अनि छ नि पोते खोल्नु लाउने, सिन्दुर धुनु लाउने, शिरको टोपी उतारेर छ नि परिचय पत्र बनाउने, नागरिकता भइ भइ छन् किन परिचय पत्र बनाउने? यहाँ कतिको छ नि तपाईँको छ नि जन्मसूत्र छ नि के के उमा छ नि 3-4 पुस्ता गइरहँदा पनि नागरिकता पाएको छैन, त्यो सरकारले दिनुपर्छ। नेपाली होइन, नेपालमा बसे होइन, नेपाली नागरिक होइन, उनीहरू छ नि फ्याक्ट्रीमा काम गर्न छ नि पाएको छैन, विदेश जान्छु भन्दा विदेश गएर कमाएर छ नि आमा बुवा पाल्छु भन्दा त्यो पाएको छैन। नागरिकता दिनमा किन छ नि रोकटेक? अनि अरूले छ नि पैसा र ब्रिफकेस दिनेलाई चाहिँ नागरिकता ड्याङ्का ड्याङ छ नि सेटिङको आधारमा छ नि टेबल मुनिबाट दिने, नेपालकै गरिबलाई चाहिँ नागरिकता नपाउने, त्यो दिनुपर्छ, त्यो हुनुपर्छ, व्यवस्थापन र नीतिमा चाहिँ राख्नुपर्छ। अब यही उबाजमा छ नि जन्मसिद्ध के के भन्ने नागरिकतामा छ नि अब छ नि वडादेखि चाहिँ नगर र छ नि गाउँपालिकासम्म अब पूर्व छाने जान्छ, यो अभियान जान्छ। अब
तपाईँले यत्रो हरेक शब्द शब्द बोलिरहँदा कानुनको बर्खिलाप गरेको जस्तो लाग्दैन? यदि बोलिरहेको बेला हिजोको जस्तो डाक्टर निक्लोस लगायतका युवाहरूलाई भ्यानमा कोचेर कारागार लग्न खोजेको लगेको तपाईँलाई पनि लगेको छ, त्यसैले तपाईँलाई पनि लैजाला, होस गर्नुहोस्। बोल्ने बेलामा अलि कानुनको मर्यादा र उसमा राखेर बोल्नुहोस्।
होइन, यो सामना गर्नु सकेन भने त जेनजीको मागै पुरा हुँदैन। 6 महिनाको छ नि कार्यकारी छ नि अहिले महिला छ नि कार्यवाहक अध्यक्ष छ नि चुनाव गराऊ भनेर दिएको छ, त्यसमा चाहिँ तपाईँको गएपछि चुनाव गर्नु पर्दैन? फागुन 21 गते गर्छु भनेर भनेको छ त गर्नुपर्छ। जनताको मतको अधिकार खेर जानु दिनु हुँदैन। जो जो भ्रष्टाचार कालाबाजारी गर्छ उनीहरूले चाहिँ हथकडी लगाएर लानुपर्छ। अख्तियार प्रमुखमा चाहिँ प्रेम सञ्जेल जस्तो ल्याउनुपर्छ भन्ने जान्छ नि। डाक्टर निक्लेस कोसीलाई चाहिँ नि भ्यानमा चाहिँ चढाएको देख्दाखेरि तपाईँलाई चाहिँ रमाइलो लागेको, तपाईँलाई हाँसो उठेको, लाज लाग्नुपर्ने। सानो पूर्व छाने छ नि ती निक्लोस, डाक्टर निक्लोसदेखि 15 जना युवालाई जुन लग्यो नि,
हो, रमेश लेखकलाई पनि हटकडी लागेको छ।
कहाँ देख्नुभयो हजुरलाई लाछ र? त्यो हावा कुरा नगर्नुहोस्, हावा हावा चाहिँ नगर्नुहोस्। 15 जना लगेकोमा चाहिँ नि हाम्रो पनि साथ रहनेछ, म पनि जान तयार, 5 चोटि त हथकडी लगाइसकेँ, के को डर? अधिकार र छ नि जनताको छ नि सबै उसमा। मैले त भनिरहेको छु त, अब यो देशमा नेपाल भन्नेमा छ नि जनजातिको छोरालाई चाहिँ 10 वर्ष प्रधानमन्त्री दिनुपर्छ, बुझ्नुभयो त? हो, त्यो भएर छ नि जुन अहिले चाहिँ 76 जनाले चाहिँ गोली जुन हानियो, हत्या गरियो, यो हत्या गर्ने छ नि जो राज्य सत्तामा छ नि यिनीहरूलाई छ नि सम्पत्ति छानबिन सहित हतकडी लाएर छ नि हाल्नुपर्छ। यहाँ छ नि सबै बोलेको देख्छ, सबै भुक्दै देश के बोलेको छ त्यो हेर। एनजिओ छ नि हटायो नेपालबाट, एनजिओलाई सिद्धाइसकेको छ। एनजिओ छ नि अहिले छ नि तथ्याङ्कमा अहिले छ नि मैले सामाजिक सञ्जालमा देखेँ, चारौँ स्थानमा छ नि तपाईँको छ नि देश छ नि तपाईँको छ नि सोमालिया बनाउनु खोजेको छ भन्ने छ नि। हामी चुप लगाइबस्नुपर्ने। अमरसिंह थापा र बलभद्र कुँवरको छ नि रगत बगेको छ यो ज्यानमा। यिनीहरूको मृत आत्माले छ नि नेपाल बचाऊ भनेर छ नि हामीले छ नि मस्तिष्क मस्तिष्कमा छ नि रगत उम्लेको छ क्या पत्रकारज्यू। त्यही भएर यी हिज कहाँदेखि आए त्यो पनि अब खोज्छौँ, यिनीहरूको चाहिँ कति सालमा नागरिकता दिए त्यो पनि खोज्छौँ, र यिनीहरूले कति भ्रष्टाचार गरे। हिजो छ नि झापामा छ नि त्यही राई लिम्बूको घर छ नि मगरको घर छ नि गएर छ नि एक एक गिलास खाएर हिँड्ने होइन, त्यही एक गिलास खाएर भात पनि खानु पाउँथेन भने। अनि चितवनमा भात नपाएर छ नि तपाईँको भुटेको मकै खाएर छ नि आम यत्रा छ नि सोझा सादालाई चाहिँ 17,000लाई मारेर राज्य सत्ता गए होइन। अनि त्यही डडेलधुरा परशुराम नगरपालिकाको भिडबाट लड्ला के भनेर छ नि ढुङ्गा पन्छाउँदै पन्छाउँदै काठमाडौँ छिरेर देख्नु हिल्टन होटल, कहाँ हिल्टन होटल, यो छानबिन हुनुपर्छ। कञ्चनपुर कैलाली कतातिर छ नि हजारौँ बिघा जमिन छ अरे, कहाँबाट ल्याए? बाउको हो कि ससुरालबाट ल्याए कि? त्यो भएर छ नि दुईटा डङ्किनीले छ नि सिद्ध्याउनु खोजेको छ देश। र केही छ नि 10-15 जना नेताले छ नि सबै पैसा थुपारेर घरमा पैसा राखेर छ नि अपुत सम्पत्ति राखेर छ नि देशको अहिले छ नि जेनजीले छ नि देखाइदिएको, बुझ्नुभयो त? त्यो भएर छ नि देशमा छ नि के भइराखेको छ, देश कुन दिशा गइराखेको छ, पश्चिमा र छ नि दक्षिणाको छ नि आइएनजिओ एनजिओहरू छ नि खेलाएर छ नि देश ध्वस्त भइराखेको छ। अनि हामी चाहिँ छ नि जय जयकार गरेर छ नि धर्मीय युद्ध जातीय युद्ध गरेर छ नि यिनीहरूका छ नि सुझाव र यिनीहरूको आवाज सुनेर छ नि हामी चाहिँ नेपाली दाजुभाइ छ नि जुदाजुद गरेर छ नि ती 76 जनाले गरेका बलिदानको छ नि माग पुरा हुनु पर्दैन। ती 76 जना आमाको कोखरीतिर छ नि आँसु बगेछ, आँसु पुछ्नु पर्दैन। कति अपङ्ग र कति घाइते भएको छ, बुझ्नुभयो त? त्यो भएर चाहिँ तपाईँले यो चिजहरू मनन गर्नुपर्छ क्या।
76 जनाको हत्या भएको छ, त्योभन्दा पनि बेसी अब तथ्याङ्कमा आएको छ आउला पछिबाट। अब यो केपी शर्मा ओली, रमेश लेखकलाई हतकडी लगाएर कारवाही गर्नु पर्ने हो, किन गरेन? खोइ त जेनजीको माग पुरा हुन्छ त?
जेनजीहरूले चाहिँ घेर्दैछन् भने अस्ति 15 जना देख्नु भएन भ्यानमा गएको सक्यो थुन्नलाई, राति चाहिँ 10 बजी छोड्नु परेन।
पुरा भएको हो?
अनि तपाईँहरू चाहिँ नहेर्ने, अनि त्यही भएर चाहिँ पूर्व सानले पनि समाएर ल्याएर के गर्छ यत्र सिंह पुत्र छ समाउनु भने, अलि विचार गरेर छ नि तपाईँले गर्नु है भनिराखेको छु।
त्यो त हेरिरहेछ।
पूर्व छाने जाँदैन, यही माटोमा मेरो आमाले चाहिँ गर्व दिएर छ नि मेची महाकाली छ नि आवाज उठाउनलाई छ नि अहिले यी सुझाव र आवाज दिइराखेको छ भने यही देशमा आवाज उठाएर छ नि गरिब र छ नि आउने पिँढीको न्याय दिएर छ नि यो सास छ नि त्यागौँला, चितामा जल जल भएर छ नि जलिरहँदाखेरि नेपालीपनले याद गर्ला, बुझ्नुभयो त? तर आउने पिँढीको छ नि न्याय र छ नि माग मुद्दाको लागि छ नि पूर्व छानेको एक कदम पछि हट्दैन। यिनीहरूलाई हतकडी लाउनै पर्छ, यिनीहरूलाई लानै पर्छ, यिनीहरूले गरेका हुन् हत्या। अनि तपाईँ यो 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 नहेर्ने, बाबा कठैबारी, ए बाबा कठैबारी मेरो देश लुट्नु दिनुपर्ने बाँधहरूलाई, यिनीहरूका जय जयकार गर्नुपर्ने भ्रष्टाचारीको, चोरहरूलाई छ नि कालो तस्करी गरेर कालो धनलाई सेतो गर्नेलाई छ नि नमस्कार टक्राउनु पर्ने पूर्व छानेलाई। यही भन्नु खोज्नु भयो तपाईँले?
त्यसो त होइन, तर पनि विगतमा
अनि कस्तो त?